तामाङ जातिको इतिहास कति पुरानो होला? आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जसले हामीलाई हजारौं हजारौं वर्ष पछाडि लैजान्छ। यो एउटा यस्तो कथा हो जुन ढुङ्गामा कुदिएको छ र पुर्खाहरूको बोलीमा जीवित छ।
ल, सुरु गरौँ है त सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्नबाट। आखिर तामाङ जातिको उत्पत्ति कहाँबाट भयो? यो प्रश्नको उत्तर अचम्मको कुरा दुई फरक ठाउँमा पाइन्छ। एउटा पुर्खाहरूले सुनाउँदै आएको मौखिक इतिहासमा र अर्को आधुनिक विज्ञान र पुरातत्वमा। अब हेरौँ यी दुई कथाहरू कसरी एक आपसमा जोडिन्छन्। अब यो पुरै इतिहासको जरो बुझ्नको लागि सबैभन्दा पहिले तामाङ समुदायले आफ्नो यात्रालाई कसरी हेर्छ भन्ने जान्नुपर्छ। उहाँहरूको एउटा एकदमै गहिरो अवधारणा छ, ठुङ्सा बाप्सा केसा। ठुङ्सा भनेको उद्गम भूमि, मतलब जहाँबाट सबै कुरा सुरु भयो। बाप्सा भनेको बसाइसराईको भूमि, त्यो लामो यात्राको बाटो। अनि केसा भनेको आफू जन्मेको भूमि, जहाँ अहिले बसोबास छ। यही तीन शब्दले उनीहरूको पुरै इतिहासको खाका कोर्छ।
ठिक छ, अब विद्वानहरू के भन्छन् त? लामो समयदेखिको एउटा बलियो सिद्धान्त के हो भने तामाङ जातिको जरा प्राचीन मङ्गोल क्षेत्रमा छ। त्यहाँबाट तिब्बतको विशाल पठार हुँदै नेपालको पहाडमा आइपुगेको मानिन्छ। तर यो त भयो सिद्धान्त। सिद्धान्तलाई त प्रमाण चाहियो, हैन र?
हो, प्रमाण चाहियो। र सबैभन्दा रोचक कुरा के भयो भने त्यो अकाट्य प्रमाण खोज्न कतै टाढा जानै परेन। त्यो त काठमाडौं उपत्यकामै हाम्रै आँखा अगाडि लुकेर बसेको रहेछ। विश्वास गर्न गाह्रो होला, तर काठमाडौँमा भेटिएको त्यो पुरातात्विक प्रमाण आजभन्दा 1-2 हजार वर्ष होइन, झन्डै झन्डै 30,000 वर्ष पुरानो हो। सोच्नुहोस् त, यसले काठमाडौं उपत्यकाको मानव इतिहासलाई हामीले कल्पना गरे भन्दा कैयौं गुणा पछाडि धकेलिदियो। खासमा भएको के थियो भने नेपाल र रुसको एउटा संयुक्त पुरातात्विक टोलीले काठमाडौँको धोबी खोला किनारमा ढुङ्गे औजारहरू फेला पारे। अनि रुसी पुरातत्वविद डाक्टर सेटेन्कोले एउटा औजारलाई चिने। उनले भने, यो त गोबी नमुनाको हो, मतलब ठ्याक्कै त्यस्तै औजार जुन मङ्गोलियाको गोबी मरूभूमिमा पाइन्छ। हो, यही नै त्यो कनेक्सन थियो जसले प्राचीन मङ्गोलियनहरूको नेपाल यात्रालाई वैज्ञानिक रूपमा देखाइदियो।
र यो वैज्ञानिक खोजको सबैभन्दा सुन्दर पक्ष के हो थाहा छ? यसले तामाङ समुदायले सयौं वर्षदेखि आफ्नो ग्रन्थ र कथाहरूमा भन्दै आएको यात्राको कथालाई नै समर्थन गर्यो। यहाँ आएर विज्ञान र परम्पराको भेट भयो। दुवैले एउटै सत्य बोलिरहेका थिए।
मोक्तान वंशको ऐतिहासिक लेखतले त यो महायात्राको पुरै नक्सा नै कोरिदिएको छ। कल्पना गर्नुहोस् त, यो यात्रा मध्य एसियाको अल्ताई पर्वतबाट सुरु भयो। त्यसपछि चीनको विशाल पहेँलो नदी क्षेत्र, त्यहाँबाट तिब्बतको गुगे र स्याङसुङ जस्ता प्राचीन सभ्यता हुँदै नेपालको मुगुमा प्रवेश गर्यो र अन्तत काठमाडौं उपत्यकामा आएर टुङ्गियो। यो कुनै एक पुस्ताको यात्रा थिएन, यो त पुस्तायौं पुस्ता लगाएर गरिएको एउटा महायात्रा थियो।
त्यसो भए ल अब सबै कुरालाई एकै ठाउँमा राखेर हेरौँ। हामीसँग चार फरक फरक प्रमाणका धागोहरू छन्, तर सबैले एउटै तस्बिर बुन्छन्। मौखिक परम्पराले भन्छ हामी बसाइ सरेर आयौं। पुरातत्वले 30,000 वर्ष पुरानो गोबी नमुनाको हतियार देखाउँछ। लिखित ग्रन्थहरूले अल्ताई पर्वतबाटको यात्रालाई नै किटान गर्छन्। अनि भाषाशास्त्रले तामाङ शब्दलाई महान मङ्गोल राष्ट्रसँग जोड्छ। यी सबै मिलेर एउटा बलियो र स्पष्ट इतिहास बन्छ।
र अन्त्यमा यो सम्पूर्ण खोजले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। हाम्रा पुर्खाहरूले सुनाएका कथाहरू र परम्पराहरूमा अझै यस्ता कति धेरै ऐतिहासिक सत्यताहरू लुकेर बसेका होलान् जसलाई विज्ञानले भविष्यमा एक एक गर्दै प्रमाणित गर्दै जानेछ। सोच्नुपर्ने कुरा हो, हैन त?